नमस्कार। हिजोको हाम्रो प्रसङ्गमा के आएको थियो भने छोटकरीमा केही कुरा मनमा नचिताइकन जागा भएर रहनुलाई स्वरूप स्थिति भन्दछन्। यो थियो हिजोको मुख्य शीर्षक। आजको शीर्षक हुन्छ संसारका सारा पदार्थहरू स्वप्न पदार्थ जस्तै स्वप्न पदार्थ जस्तै हुनाले अर्थात् संसारका जति पनि पदार्थहरू छन् ती सारा पदार्थहरू स्वप्नका पदार्थ जस्तै भएको हुनाले चिन्ता गर्नु हो निष्फल। आजको शीर्षक संसारका सारा पदार्थहरू स्वप्नका पदार्थ जस्तै भएको हुनाले चिन्ता गर्नु निष्फल हो। यस विषयमा विस्तृत वर्णन हुन्छ। यो वर्णन गर्नुको पहिले हिजोको वर्णनमा के थियो भन्दाखेरि यो केही कुरा मनमा नचिताइकन भन्ने सन्दर्भ थियो। अब कुनै पनि कुरा नचिताइकन रहन कसरी सम्भव होला? जबकि हामीले एउटा न एउटा विषयलाई चिताइरहेका छौँ, चिताइरहनु पर्ने हुन्छ। त्यो अनुसार हामी कुनै न कुनै चिताइ नै रहेका हुन्छौँ। चिताउन्न भन्ने पनि विषय अगाडि आएपछि चिताउनै पर्ने हुन्छ। यस्तो परिस्थितिमा, यस्तो माहौलमा, यस्तो अवसरमा अब फेरि यहाँ प्रसङ्ग आउँछ, केही कुरा मनमा नचिताइकन भन्ने प्रसङ्ग आउँछ। अब साथसाथै अर्को के आउँछ भने जागा भएर रहिरहनुलाई भनिन्छ। जागा भएर रहिरहनु भनेको त चुपचाप रहिरहनु हो। एकातर्फ केही पनि चिताउन नपाउने, अर्कोतर्फ जागा मात्रै भएर रहिरहनु पर्ने। फेरि यस्तोलाई स्वरूप स्थिति भनेर भनियो। फेरि के भनियो भने योगको सार हो, ज्ञानको सार हो, मुक्तिको सार हो। यही एउटा वाक्यमा नै सारा कुरा आउँछन्, सारा कुरा परेका छन् भनेर यसरी फेरि जोड दिइएको छ। के कुरालाई जोड दिएको छ भन्दाखेरि केही कुरा पनि नचिताउनु अनि केही कुरा पनि नचिताइकन जागा भएर रहिरहनु, यसलाई स्वरूप स्थिति भन्दछन् भनेर यस्तो भनियो। स्वरूप स्थितिलाई मुक्तिको रूपमा लियो। जागा रहिरहनुलाई भन्ने प्रसङ्गमा उच्च रूपमा लियो। यसरी सिद्धान्तमा सबैभन्दा माथिका कुरा भनेर भनियो। यद्यपि भाषा सरलमा, भाषा नेपालीमा, अति सामान्य भाषामा यस्तो हामीले अहिले अनुभव गरिरहेका छौँ, तर यसको अर्थ त गम्भीर आयो। किनभने केही पनि नचिताइकन भनेपछि त चिताउने कुरा नै बन्द भयो। फेरि अब जागा भइरहने भनेपछि त अब त्यहाँ चिताउन पनि केही पाइएन, चुपचाप भएर रहिरहनु पर्यो। फेरि यस्तोलाई के भनियो भन्दाखेरि स्वरूप स्थिति भनियो, फेरि मुक्ति भनियो, मोक्ष भनियो, साक्षात्कार भनियो, भगवानको स्थिति भनियो। अब यस्तो जान्दाखेरि, यस्तो सुन्दाखेरि त लिनै पर्ने देखियो, किनभने योगको पनि चरमसीमा, ज्ञानको पनि चरमसीमा, मुक्तिको पनि चरमसीमा। यद्यपि भाषा नेपालीमा सरल छन्, तर यस्तो हुने कसरी भन्ने सन्दर्भमा हामी अब अगाडि बढौँ। आजको प्रसङ्गमा संसारका सारा पदार्थहरू हामी जन्मेदेखि, सृष्टि भएदेखि हाम्रो मर्नुको बेलासम्म, किनभने शरीर त मर्छ निश्चित रूपमा, ढिलो चाँडो, या आज मर्ला या पछि मर्ला, कुनै दिन त मर्छ मर्छ, चाहे बच्चाको होस्, चाहे युवा युवतीको होस्, चाहे जसोसुकै होस्, मर्छ मर्छ, किनभने जन्मिएको त मर्छ मर्छ। जस्तो भेटघाट भयो भने बिदाई त हुनैपर्छ, हामी भेटघाट गर्छौँ नि, भेटघाटको साथसाथमा त फेरि बिदाई पनि आउँछ नि त। जहाँ भेट त्यहाँ बिदाई, जहाँ संयोग त्यहाँ वियोग, जहाँ सुरुवात त्यहाँ विसर्जन। यो त नियमै हो, ईश्वरको नियमै हो, प्रकृतिको नियमै हो, यसभित्रै हामी छौँ। शरीर पनि त्यहीभित्र पर्यो, जन्मिएको हो मर्छ, जहिले मर्ला, आजै अथवा नजिकै अथवा टाढा अथवा धेरै टाढा, तर जान्छ जान्छ। हुनाले संसारका जति पनि पदार्थहरू छन्, सृष्टिदेखि यता, जन्मेदेखि यता, मृत्युदेखि भित्रका, प्रलयदेखि भित्रका जे जति सम्पूर्ण पदार्थहरू जे जति छन् ती सबै हुन्। स्वप्नमा हामीलाई जो अनुभव हुन्छ पदार्थहरू ठिक त्यही बराबर हो, निश्चित रूपमा ठिक त्यही बराबर हो। किनभने स्वप्न भन्नाले त एक दुई घन्टाको अनुभव हो, हामी सबैको अनुभव हो, संसारका हामी सबैको अनुभव हो। हामी सबैले सपना राति देखेकै हौँ, सपनामा हामी गएकै हौँ, सपनाको अनुभव हामीहरूलाई प्रत्यक्ष छ। यो कुरा त हामी कसैले लुकाउन सक्दै सक्दैन। त्यति बेला त फेरि स्वप्न भन्ने हामीलाई थाहा थिएन, त्यति बेला त हामीले साँच्चै भनेका हौँ, या रोइ रोइकन बितायौँ, या हाँसी हाँसीकन बितायौँ, या खेलेर बितायौँ, या जसरी बितायौँ, त्यति बेला त हामी साँच्चै भनेरै बिताएका हौँ। यो कुरामा पनि हामी त एकमत छौँ, यसमा हामी ढाँटढुट गर्न त हामी सक्दैनौँ, किनभने हामी सबैको अनुभव हो, संसारका हामी सबैको अनुभव हो। तर त्यो सपनाको जो अनुभव हो, त्यहाँभित्रको जो पदार्थहरूको अनुभव हो, त्यो अनुभव र यो जाग्रतमा जो अनुभव छ, जुन वर्तमानमा भइराखेको छ, जुन जन्मेदेखि हुँदै आइराखेको छ, जुन सृष्टिदेखि हुँदै आइराखेको छ, जुन बुद्धिले अनुभव गरिराखेको छ, त्यो चाहिँ नि एउटै भएको हुनाले अलिकति पनि फरक छैन। किनभने हामी सपनामा एक दुई घन्टामा बस्यौँ भने जाग्रतमा हामी 100-150 वर्ष बस्ने हौँ बढीमा। आखिर दुईटा बसाइ त एउटै हो नि त, दुईटा अवधि त एउटै हो नि। सपनाको छोटो अवधि भयो, जाग्रतको लामो अवधि भयो, तर एउटै हो नि त। फेरि कसैले पनि स्वप्नभित्रमा रहँदाखेरि यो स्वप्न हो, झुटा हो भनेर कसैको भन्ने त्यहाँ तागत छैन, किनभने त्यहाँ साँच्चै साँच्चै भएकै हो। जस्तो अहिले हामीलाई वर्तमानमा जे जति छ, पुत्र परिवार, घर संसार, यस्तो यताउता जे जति छ, वर व्यवहार छ, यो पनि अहिले हामीलाई साँच्चै भएकै हो, निश्चित रूपमा भएकै हो। यो कुरा पनि कसैले काट्न सक्दैन, किनकि हाम्रो प्रत्यक्ष अहिले अनुभव भइराखेको छ। ठिक जस्तो सपनामा, सपनाभित्रमा हामी जति बेला थियौँ त्यति बेला पनि त्यस्तै अनुभव थियो। भनेपछि त त्यो स्वप्नभित्रको अनुभव र अहिले जाग्रतभित्रको अनुभव जो छ, यद्यपि सपनाको एक दुई घन्टाको, अहिलेको 100-150 वर्षको बढीमा, तर एउटै हो नि त, निश्चित रूपमा एउटै हो नि। त्यो त हाम्रो अनुभव हो नि त। अनुभवभन्दा ठुलो प्रमाण त अर्को हुन्न नि त। फेरि संसारको जो सबैभन्दा उच्च शास्त्र छ, ज्ञानशास्त्र, मुक्तिशास्त्र, उसले पनि एउटै भन्यो, स्वप्न र जाग्रत एउटै भन्यो, कपडा एउटै हो भन्यो। कपडामा कुनै रातो हुन्छ, कुनै सेतो हुन्छ, अथवा विभिन्न हुन्छ, खालि रङको मात्रै त फरक भयो नि, कपडा त एउटै भयो नि त।
चाहे सेतो रङमा लियौँ चाहे रातो रङमा लियौँ, कपडा त एउटै हो। त्यस्तै रातो सेतो भइन् जस्तै जाग्रत स्वप्न, तर जो हो त्यो क्षेत्र अवधि त्यो त एउटै भयो नि त। सपना छोटो भयो, जाग्रत लामो भयो, तर दुईटा एउटा त एउटै त हो निश्चित रूपमा। किनभने संसारको सर्वोच्च शास्त्रले पनि किटान गरेको छ उपनिषदहरूमा, वेदान्तमा, वेदको यथार्थ निचोडमा। ल ठिक छ, शास्त्रले त भन्यो, तर शास्त्रले भन्दैमा भएन, हाम्रो अनुभव पनि मिल्न पर्यो। मिल्यो नि त हाम्रो अनुभव। हाम्रो त रात दिनको अनुभव हो। अहिले जाग्रतको अनुभव छ, रातिमा स्वप्नको अनुभव छ, त्यो हामी सबैको अनुभव हो। अनुभवमा पनि त मिल्यो नि त। त्यसैले यी दुईटा बराबर भएको हुनाले हाम्रो अब कुनै पनि चिन्ताले फल दिनेवाला छैन। किनभने प्रारब्धबाट सञ्चालित हो यो त, प्रारब्धबाट सञ्चालित हो नि। जस्तो हामीले नक्सा पास गरेर घर बनाउन लागि भने बनाउँदा बनाउँदा त हामीले चाहिने यताउता त पार्न सक्दैनौँ नि। यताउता पार्न खोजे पनि जहाँ नक्सा पास गरिएको छ त्यसले त विरोध गरिहाल्छ नि। ए नक्सा यस्तो हुने, यस्तो बनाउने, भत्काइहाल, तुरुन्त भत्काउ, 3 दिनभित्र भत्काउ, होइन भने हामी आएर भत्काइदिन्छौँ। भत्काउनै पर्यो, किन नक्सा अनुसार भएन नि। भनेपछि हामी त नक्सा अनुसार बनाउँछौँ नि त। त्यस्तै गरी हाम्रो जन्मदाखेरि नै हाम्रो प्रारब्धको परमेश्वरले दैवले एउटा नक्सा त कोरिसक्नु भएको छ नि त। यसको फल्नाको उमेर यतिसम्म छ, यसको आयु यति छ, यसको विद्या यति छ, यसको धन यस्तो छ, यो त सब आइसकेको छ नि त। भले हामीलाई यति बेला थाहा नहोला, तर थाहा नभए पनि हामी यथार्थ जान्ने ज्योतिषसँग जाउँ, सबै कुरा भनिदिनुहुन्छ। तर विशेषज्ञ हुनु पर्यो ज्योतिषी, त्यो यथार्थ कुरा हो। यो हामी सबैको अनुभव हो। यसमा यो ज्योतिषीको परम्परा प्रमाण हो। हुनाले हाम्रो चिन्ताले, यति बेलाको चिन्ताले, यति बेला हामी तलमाथि चिन्ता केही गर्न खोज्छौँ भने जो प्रारब्ध छ, भोगभाग छ, त्योभन्दा हामीले दायाँ बायाँ गरेर यताउता प्रयास गर्छौँ भने त्यो निष्फल हुन्छ। निष्फल भनेको फलदायी हुँदैन। खालि हाम्रो त समय मात्रै गयो, चिन्ता मात्रै भयो। हामी चाहिँ नि त्यो चिन्ताले मरे बराबर भइसक्यौँ हामीहरू, चिन्ता गर्दा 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 गर्दा। किनकि चिन्ताले न राति निद्रा आउँछ, न दिनमा भोक लाग्छ। अब दिनमा भोकै छैन, रातिमा निद्रा छैन, आउँदै आउँदैन निद्रा। अनि के हुने? मर्ने, अरू के छ? त्यस्तै हामीले के भने त्यो अनावश्यक मर्ने किन? हामी जब अमर हौँ, परिपूर्ण हौँ, सदाकालीन हौँ, परमात्मा हाम्रो स्वरूप हो, हामी किन अचानक मर्ने? आफ्नो आयु अवधिमा मरोस् न, त्यो ठिक छ, त्यसमा केही भन्नु छैन। तर हाम्रो स्वरूप त स्वरूप स्थिति हो नि त। हाम्रो त परमात्मा हो नि हाम्रो स्वरूप, चैतन्य हो हाम्रो स्वरूप, थाहा हो हाम्रो स्वरूप, चेतन हो हाम्रो स्वरूप। केवल चेतन हो। यो चेतनलाई स्वरूप भन्छ, आफ्नो रूप भन्छ। यसैलाई नै महात्माहरूले अनेक नाम दिइयो। कसैले भगवान भन्नुभयो, कसैले शिव भन्नुभयो, कसैले विष्णु भन्नुभयो, कसैले के भन्नुभयो, कसैले के भन्नुभयो, कसैले के भन्नुभयो। हामीले यति बेला भन्यौँ स्वरूप भनेर, एउटै हो। त्यसैले यसरी लिनु हो सफलता। हुनाले के भने सारा संसारको जो पदार्थहरू हो ठिक त्यो स्वप्नको बराबर भएको हुनाले हाम्रो चिन्ता गर्नु हो निष्फल, फलरहित। त्यसैले यसलाई मध्यनजर राखेर हामी रह्यौँ भने हाम्रो स्थिति सधैँ परमात्मा रूपले सधैँ भइरहन्छ, जीवन सफल हुन्छ, परिपूर्णता हुन्छ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।